दर्शकवृन्द, यहाँ कार्पेट लाग्दैछ स्टुडियोमा, देख्न सक्नुहुन्छ। यो अझ पनि धेरै सामानहरू छ मेरो, तर यहाँ अब अहिले तत्कालै यति देख्नुहुन्छ बाहिर। बिस्तारै त्यो पछाडिबाट लाउँदै आउने होला, म यसलाई निकालिदिन्छु आफै एकछिनपछि आफै तपाईँहरू त्यहाँ लाउँदै गर्दै बेला म यसलाई निकालिदिन्छु। यहाँ कार्पेट लाउँदैछौँ, यहाँ ब्रदरहरू आइसक्नु भएको छ। तपाईँहरू सम्पूर्णहरूको लागि सपोर्टको लागि धन्यवाद छ। बिस्तारै तपाईँहरूको सपोर्टको फल यहाँ देखिँदैछ। परमेश्वरले हजुरहरू सबैलाई आशिष दिनुभएको होस्। कलर पनि लगाइसकिएको छ, कार्पेट भइसकेको छ। यो चाहिँ मेरो स्टुडियो रुम हो, स्टडी रुम, स्टुडियो रुम। अब बिस्तारै यसलाई अझै राम्रोसँग गर्नको लागि चाहिँ भ्याकुम क्लिनरदेखि लिएर सबै कुरा ल्याउँदैछु म। दर्शकवृन्द, सही उहाँहरूले भाइहरूले चाहिँ एकदमै राम्रोसँग यसलाई चाहिँ मजाले फर्स्ट टाइम एकदमै राम्रो फर्निसिङ हुँदैछ यहाँ। अब मेरो बेडरुममा जानेछौँ। त्यसपछि यता किचनमा चाहिँ म टाट हाल्ने सुझाव आएको छ, त्यस कारणले गर्दा यसमा चाहिँ टाट हाल्नेछु। यो मेरो म्याट्रेस भर्खर यसलाई लगाएको छ। अब यहाँ भाइ यहाँ जाँदै हुनुहुन्छ भित्र जाँदै गर्दाखेरि यसमा उहाँले रोल गर्दै हुनुहुन्छ। पर्खनु पर्खनु ल पर्खनु। यहाँ सम्पूर्ण यी सामग्रीहरू बाहिर निकालिएको छ स्टुडियोको। र अब म देखाउन चाहन्छु, उहाँ भाइहरूले मजासँग गर्दै हुनुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ उहाँहरूले गर्दै रहेको अवस्थाको के दृश्यहरू देखाउन चाहन्छु। ल हेर्नुहोस्, उहाँहरूले गर्दै हुनुहुन्छ। अब यो कुराहरूलाई आज सम्पूर्ण यहाँ चाहिँ खालि बेड, मेरो म्याट्रेस मात्र ल्याइन्छ यहाँभित्र, प्रायः जस्तो सामानहरू किचनमा राखिन्छ। र उहाँहरूको फर्निसिङ हेर्नुहोस्, कसरी फर्निसिङ गर्नुहुन्छ उहाँहरूले।
नेट चाहिन्छ दाइ,
अहिले निकालिदिनुहोस्, निकालिदिनुहोस्, तपाईँलाई निकाल्नु पर्ने कुरा सबै निकालिदिनुहोस्, अहिले काम छैन। हजुर, ल हेर्नुहोस्, उहाँ भाइहरूले मजासँग गर्दै हुनुहुन्छ। परमेश्वरले अहिलेसम्म जोगाउनु भएको छ भन्नुपर्छ। ल भाइहरूको काम मेहनतलाई कदर गर्दै
एकबार सोध्नुपर्छ।
अब यसमा चाहिँ म कपबोर्डहरू ल्याउँछु। भ्याकुम क्लिनरले अब सधैँ क्लिन गर्ने व्यवस्था मिलाउँछु दर्शकवृन्द। र अहिले लगभग म तपाईँलाई चाहिँ अहिले म बसेको घर देखाउन चाहन्छु। यो नक्कु हो, एकदमै राम्रो एरिया छ। यहाँ पानी यतैबाट आएको हो त देख्न सक्नुहुन्छ। यो यसमा एकदमै राम्रो यहाँ मानिसहरू आउने जाने। त्यसपछि यहाँ मेसेज अफ होपको अफिस, त्यसरी हिमालय टेक्निकल सल्युसनको अफिस पनि यहाँ छ, देख्न सक्नुहुन्छ। र यसरी अब हामी यहाँ निरन्तर काम गर्न गइरहेका छौँ। र भाइहरूले अर्को पनि टाल्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भाइहरूले। अलिक ठुलो ल्याउनु भएको छ क्या भाइहरूले है?
हजुर, त्यहाँ अब हतार हतार भयो दाइ, त्यही भएर
ए त्यो भाइले त उहाँले नापेर काट्यो भन्नु त, नाप्नु त भएको थियो उहाँले।
काट्नै नकाटिदिएर आयो कि त्यो जाम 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 दाइ, उहाँ बाह्रदेखि जाम, यहाँ पुलसम्मै जाम भने कसो लगाएको।
ए भनेपछि बालुवाटारसम्म पुग्नु भयो तपाईँहरू?
हजुर, आज काम
ओहो, ल हेर्नुहोस्, आज दिनभरि उहाँको अल्टिमेटम।
आज शुक्रबारदेखि केलाई जाम हुँदैन है, आज त खासै जाम हुनु नपर्ने हो, तर किन हो?
हजुर, आज यस्तो भयो नि त, अब अहिले रस आवर पनि भयो, फेरि शुक्रबार भोलि शनिबार बिदा, त्यसले गर्दाखेरि पनि अब
हजुर, होइन, कहिल्यै नपर्ने ठाउँमा जाम परिरहेछ कि दाइ आज।
हो भइरहेछ।
अब वानेरमा सुद्धा जाम परेको छ दाइ।
हजुर हजुर, हो ल हेर्नुहोस् दर्शक।
त्यही भएर अनि अब पारी भन्दा बरु त्यति रोल नै रहेछ, पारी यहीँ लिएर काटौँ न भनेर।
हजुर हजुर,
कहाँ यत्रो खोलेको छ, किन खोलेको?
हजुर।
सबै
मलाई काट्ने भनेर खोजेको नि त्यो फर्काएर पनि आएको।
उहाँले काट्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
छोड्नु काट्नु
उहाँले काटेर काम गर्दै हुनुहुन्छ भाइहरूले।
आउँदैन ढोका छ ल छिराएर ढोकामा टक्क गम हालेर उ गर्नु ल।
यो झ्याल
टेप ल्याएन होला मैले।
त्यो भएछ।
लास्टै तनाव भएको छ। यहाँ पानी भरिएको थियो।
उता उस्तै छ कि के छ ढोका हेर्नु ल एकताल। हजुर
मखु एरियाको ठाउँ हो यो।
अँ त्यो ट्याक्क गम हाल्नु अनि ट्याक्क त्यो त्यही हालिदिनु ल।
भाइहरूले नाप्दै हुनुहुन्छ,
अनि ढोका लगायो हेर्नु लाग्छ लाग्दैन है। एकतालले
भाइहरूले नाप्दै हुनुहुन्छ।
ढोका लगाएर हेर्नु ल, लगाएन भने काट्नु।
ल उहाँले टेस्ट गर्दै हुनुहुन्छ। लाग्यो? ल ठिक छ। ल
त्यसमा त अलि नकाट्ने हो, नकाटेर टारिदिने।
नकाट्ने
उहाँहरूको यो कार्पेटको छुट्टै अनि उहाँ भाइहरूको परिश्रमको छुट्टै दिनुपर्छ मैले। सम्पूर्ण जसले कन्ट्रिब्युट गर्नुभएको छ आज दिनभरिमा, आज दिनभरि 3जना व्यक्तिले कन्ट्रिब्युट गर्नुभएको छ चर्च टिभीलाई म धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी भाइहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँले परिश्रम गर्नुभएको छ। र अलिकति म उहाँको परिश्रम अलिक नजिकबाट देखाउन चाहन्छु। हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ यो मेरो सबै सामानहरू हो। यो हेर्नुहोस्, सबै कोही कोही सामान पुरा डुबेर चकनाचुर भएको अवस्था।
दरकार
हजुर।
ल हेर्नुहोस्,
यसलाई च्याट्याक्क बेर्नु ल, यसलाई रिटर्न लगाउनुपर्छ नि फेरि।
ल
भाइहरूले मजाले गर्नुहुनेछ।
ल
ल मजाले काटेर चाटचुट लाएर भाइहरूले।
त्यसलाई लास्टमा मजाले बेर्छु।
ल म भित्र आउँदा हुन्छ अहिले?
हजुर आउँदा हुन्छ नि।
ल अब यसमा मजाले सबै दराज सराज राखेपछि हजुरहरूलाई फेरि म एकचोटि देखाउँछु।
किन भन्दा उता सरकार
आज चाहिँ यहाँ म सिम्पल तरिकाले यहाँ बस्ने मात्र छु। र सम्पूर्ण अन्तर्वार्ताहरू पनि सायद मेरो सम्पूर्ण सामान प्रायः किचनमा राखिनेछ। आज यहाँभित्र डस्ना मात्र हुनेछ मेरो। ल हेर्नुहोस्, उहाँले कस्तो मजाले काट्नुहुन्छ भाइले। ल अब भाइहरूको मेहनत। मेरो बेड पनि डुबाएको कारणले गर्दा बेड चाहिँ बनाउनु दिएको छ दर्शकवृन्द, तर अब चाहिँ आज डस्नामै सुतिन्छ। डस्नाको चाहिँ खोलहरू बनाउनु दिएको थिएँ मैले, खोल लगाइसकिएको छ। र
के
ल ठिक छ, ठिक छ, केही हुँदैन भाइ, त्यसको कुनै पनि वास्ता नगर्नु होला। अब म यसलाई अब म एउटा ग्याजेट निकाल्दैछु। त्यो ग्याजेटको नाम हो मोबाइल स्टिक। अब मोबाइल स्टिक निकाल्ने हो। मोबाइल स्टिक निकालेर निरन्तर यसलाई कति ल हेर्नुहोस्, मेरो ब्याग यहाँ केही सामानहरू अवश्य पनि सुरक्षित राखेको छु मैले। अब मोबाइल स्टिक निस्क्यो। ल हेर्नुहोस्, मोबाइल स्टिक। अब यसलाई मजाले यहाँ हामी यसरी अड्काउने र अड्काइसकेपछि अब ल हेर्नुहोस्, यसलाई नै स्टुडियोको सामानहरू, भाँडाकुँडाहरू सबै चकनाचुर भएको थियो। तर अहिले पेन्टिङ सेन्टिङ लगाएर च्याट चिरिच्याट्ट पारिएको छ। हेर्नुहोस्, अब यसलाई अब म यो सामानलाई अझै यता सार्छु। अझै यता सारेपछि अब मजासँग बिस्तारै अब यसलाई अहिले तत्कालै यहाँ राख्छु। यसलाई यो टाट हो, यो चाहिँ किचनको लागि। र अब यसलाई बिस्तारै बिस्तारै पर पर सार्नु पर्ने बेला भएको छ, किन अर्को सामान ओसार्न पर्ने बेला भएको छ। घरबेटी बा र घरबेटी भाउजूले पनि बहिनीले पनि धेरै कुरा सहयोग गर्नुभएको छ मलाई यो सामान ओसार पोसार गर्नको लागि। र धेरै यो सामान उहाँले गर्दाखेरि नै जोगिया हो, निकै गाह्रो थियो। सम्पूर्ण सामान उहाँहरूले जोगाइदिनु भएको छ। उहाँलाई सम्पूर्ण रूपले म धन्यवाद दिन चाहन्छु। यसलाई अलिकति मिलाउँ, यसलाई फर्काइदिउँ, त्योपछि यसलाई अझै यता फर्काउँ। अब ग्याप भयो, अब एकछिन पर्खिनु ल भाइ, त्यहाँ पहिला मिलाइहालौँ, त्यसपछि डस्टमा सार्नुपर्छ उता।
हुन्छ हुन्छ, म नाप्छु मात्रै होइन।
ल अब यो किचनको एरिया पनि उहाँहरूले गर्दै हुनुहुन्छ। किचन पनि उहाँ घरबेटी बाले धेरै भाँडाकुँडादेखि लिएर सफा गरिदिनु भएको छ सबै। ल हेर्नुहोस्, यो भाँडाकुँडा जोगिया छ मेरो। भाइले पर्खिनु भाइ, एकछिन समय लाग्छ, रिल्याक्स गर्नु, रिल्याक्स। अब केही काम छ त यो लास्ट होला नि तपाईँको, कि अरू ठाउँमा पनि बोलाएको छ?
होइन, यो लास्ट हो।
ठिक छ, अब रिल्याक्स गरेर गर्नु।
हुन्छ, तपाईँको बिस्तारै गर्नु न, म यो नाप्छु कताबाट हाल्ने हो भनेर मात्रै
ल ल ल ल ल भाइ, ल
हामी गर्नु त यति त।
हुन्छ हुन्छ। अब यहाँ भाइले गर्दै हुनुहुन्छ, यतापट्टि भित्र जाउँ। ल हेर्नुहोस्, सबै गमहरू लगाएर भाइहरूले गर्दै हुनुहुन्छ। एकदम राम्रो फर्निसिङ हुँदैछ यहाँ। ल भाइहरूको घर चाहिँ कहाँ हो?
मेरो भोजपुर चाहिँ
भोजपुर। तपाईँ केही गरे गरेन बाढीले?
उता त खासै गरेन हाम्रोतिर त, उता माथि नै हो।
होइन होइन, यता त कहाँ बस्नुहुन्छ यता?
म यता चाहिँ स्वयम्भू ठुलो भएको, त्यता त केही गरेन।
त्यहाँ केही नै गरेन? ए भाइ चाहिँ कहाँ बस्नु?
म त यतै बस्नु।
उहाँ पनि यतै हो बस्ने, घर चाहिँ उता रोल्पा हो बस्ने त हामी सँगसँगै जस्तै हो, तिन चार घर अलिक पर पर बस्ने एकै ठाउँ।
केही गर्यो? ए ए ए ल ल है, अब यहाँ के हुन्छ हेरौँ। यस्तो मजाले फर्निसिङ फर्स्ट टाइम हुँदैछ। ल ल यति कारपेट हो यो ग्रे कलरमा च्याट्ट मिलाउनु भयो त भाइहरूले।
ओ बजे, त्यो चेस्टर ल्याउनु त।
हजुर चेस्टर भने
उ त्यो त्यहाँ त्यो रातो कचौरा छ उ त्यहाँ त्यो रातो कचौरा ल्याउनु त्यहाँ।
पर्खिनु, म आएँ, के ल्याउँदै? ल ल ल
आमामा, भिडियो गरेर रहेछ नि त हौ।
गर्नु पऱ्यो सर, के गर्ने अब, यस्तो केही साथीहरूले सहयोग गरेका छन्।
ल मलाई चाहिएको ल।
ल यो चाहिँ बचेको सामानहरू हो, त्यहाँ पनि छ बचेको सामानहरू। अब हामी बिस्तारै यसरी फर्निसिङ गर्नुभयो भाइहरूले। अब एउटा काम के गर्छौँ भन्दाखेरि हामी मजासँग दर्शकवृन्द, अब हाम्रो अझै एउटा सामान ल्याउँदैछौँ त्यहाँबाट। अब हामी ल अब त्यहाँबाट आउँदैछौँ। सबहरू खोलेर अब हामी यसलाई यहीँ राखिदिनु भयो भने होइन, च्याप्टा लगाएर राखिदिउँ।
यसो माथिबाट राख्नु।
अब ल ठिक छ, त्यसलाई बाहिर निकाल्नु हुन्छ यसलाई, अथवा साइडमा राख्नु हुन्छ।
अनि यसलाई
भनेपछि भाइहरूलाई ल्यायो भने मजाले फर्निसिङ हुने रहेछ कार्पेटको पनि।
हजुर।
अब पानीमा परेर तनाव भयो क्या, अरू केही पनि होइन। के त्यसलाई यतै राख्नु, ल अब के छ ल्याउनु छ अब? ल ठिक छ ठिक छ। पिउने पानी पर्खिनुहोस्। पिउने पानी टेबलमा कतै पानी छ जस्तो लाग्यो, पर्खिनु ल, म ल्याइदिन्छु। पर्खिनु पर्खिनु, त्यसलाई अहिले नगर्नु, एकछिन एकछिन तपाईँहरूलाई पिउने पानी दिउँला अनि गर्नु ल, अहिले केही नगर्नु। यो भाइहरूलाई पानी पनि दिएर आयो, भाइहरूलाई पानी पनि ल्याइदिएको छु।
त्यो सिलाउँदाखेरि कतै यसो ऊ भयो होला कि मेसिन सेसिनमा अल्झ्यो होला जस्तो लाग्छ मलाई।
ल हेर्नुहोस्,
त्यो प्वाल पऱ्यो भन्नुभयो नि तपाईँले।
तहस नहस भएको थियो।
त्यही त, त्यो कतै मेसिन सेसिनमा परेर तान्ने होला क्या।
यहाँ चाहिँ
अब नेट त हो, अब जेले यसो अलिकति ताने नि परिहाल्यो नि।
सल्लाह गर्दाखेरि टाट लाउने कुरा आयो यहाँ दर्शकवृन्द, हामी टाट लाउँदैछौँ यहाँ। ल हेर्नुहोस्,
ढिला भयो हुन्छ।
यो किचन। ल अस्ति कस्तो थियो अहिले कस्तो।
ए ल ल ल भाइ।
त्यहाँ साइज तपाईँले नहेरे त नि, हुन त त्यही हो, 8 र 9 त हो नि। त्यही हो, त्यो च्यानलको साइज र बाहिरको साइज त्यही हो।
त्यहाँ देख्न सक्नुहुन्छ एकदमै सफा।
ल ल, छैन, अब यहाँ एउटा रुम बाँकी छ नि त, तिनवटा चारवटा हो। सानो सानो ठिक्क ठिक्कको रुमहरू छ नि त। 9 बाई 9 अनि 13 बाई 9 यस्तो के, ठिक्क ठिक्कको। ल दाइ, भयो है पछि।
ल भयो गर्नुहोस्। ल भाइहरूले अब यो हेर्नु, यसलाई लगाइदिउँ ढोका। ल अहिले एकछिन ढोका लगाइदिउँ।
ए पहिला यो गर्ने।
भइसक्यो, सबै कुरा भइसक्यो, अब यो लास्ट हो।
भाइ के छ, सब ठिक छ?
हजुर ठिक छ।
मेरो मान्छे तुरुन्तै पठाइदिइहाल्छु भनेर चाहिँ भन्ने आउँछ हाम्रो साहुले। तिमीहरू बिचरा कहाँ कहाँ हुन्छ हो क्या नि यति बेला चाहिँ नि यस्तो बेला त्यो परैसम्म पुग्छ टुक्रा कसरी के गरिरहेछ त?
ल
पुग्छ अब यहाँ बाँकी भएको बिचमा चिरेर डेरी गरेर हाल्ने।
ए हुन्छ हुन्छ बाबु, thank you.
उहाँहरूले गरेको एक्ज्याक्टली राम्रो गर्नुहुँदो रहेछ क्या भाइहरूले।
त्यो गर्ने टुक्रा टुक्री धेरै आउँछ। ल ल, अरू म अब मेरो मिटिङ छ बाहिर है, म मिटिङमा बसेँ।
हस् हस्, यो सब ल ढोका लाउँछु म पनि एकछिन, पैसा दिन जानु पऱ्यो।
अनि यहाँ सुन्नु, यो ढोका लाएर तपाईँले खुल्लै राखेर तपाईँ जानु होला, नत्र यसको ग्यास छ नि, यिनीहरू त अलिअलि ऊ हालेको होला नि त फेभिकल।
होइन ऊ झ्याल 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 खुल्लै हुन्छ, झ्याल खुल्लै राखिदिन्छु। प्लस यो म यतै सुतिया हुन्छ आज, यो खुल्लै हुन्छ नडर।
हुन्छ हुन्छ, त्यो यसो गर्नु
यस्तो हुन्छ तपाईँको यो मात्र लाग्छ आज,
तपाईँको। हुन्छ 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 हुन्छ, खुल्ला राख्नु आज एक।
यो मात्र लाग्छ, यो सब खुला हुन्छ आज।
अनि त्यो म्याट्रेस छँदैछ, नत्र भने त्यसको मुनि हाल्दा नि हुन्छ अहिले।
हो त्यहाँ म त्यहीँ सुत्ने हो। होइन यो त अब हजुरहरूको होइन त्यो।
मेरो हो, तर आज तपाईँले ओछ्याए नि फरक छैन।
ल ठिक छ, आज त्यतै त्यही ओछ्याइहाल्नु।
त्यसको मुनि गर्नु नि, तपाईँलाई चिसो लाग्छ।
लाग्दैन केही चिसो लाग्दैन चिसो, म यस्तोमा सुत्ने बानी छ, यो अस्ति यस्तोमा सुते हो।
यो राखेर त्यो गरे हुन्छ। ल तिनीहरू पनि आएर उनीहरू मैले आउनु बित्तिकै तिनीहरूलाई चिनेर खोला हाल्न लगाइदिइहालेको, चिन्छु नि म तिनीहरूलाई।
हो
अनि यो कार्पेटहरू छ नि अहिले यत्तिकै उ गर्नु, भोलि के गर्नु छ गर्नु हुन्छ।
हजुर, यता राख्ने यसलाई चाहिँ
यतातिर राख्नु नि, यतातिर
होइन, यो सामानलाई चाहिँ आज यतै राख्नु त
हुन्छ। यसो हिँड्ने बाटो चाहिँ दिनु, यी आफै हेरेर जुन छ नि बच्चाहरू उठ्दै बस्छ, यो साइड पेल्नु, यो चाहिँ क्लियर राख्नु है त।
हिँड्ने अब आफै हेर्ने। हुन्छ हुन्छ, आज आउँछन् कि आउँदैनन् त तिनीहरू बाहिर गएकाहरू?
को यो
होइन होइन, त्यो तपाईँको बुहारीहरू के केहरू चाहिँ बाहिर जानुभएको छ नि त आज।
आउँछ नि कहाँ बच्चा लिएर आइहाल्छ नि त्यो बुहारी बुहारी अनि फेरि यिनीहरू पनि ओहोरदोहोर गर्छ।
ल ठिक छ ठिक छ ठिक छ, म यता साइडमा ठेलिदिउँला। साइडमा भन्दा पनि यसलाई चाहिँ यो यता यसलाई सुन्नु त, यो सबै सामान यो किचनमा राखिन्छ, किचनमा राखिन्छ यो सबै सामान।
हिँड्ने हुने बनाइदिनु हुन्छ हुन्छ हुन्छ, हिँड्ने हुने बनाउनु हुन्छ हुन्छ, हुन्छ।
यसलाई हो कि यो दुइटा रुमलाई चाहिँ हो चाहिने, हावा चाहिने होइन त। ल यहाँ छलफल भयो, यहाँ घरबेटी भएर मेरो छलफल भयो।
यी दर्केनी
अब छलफल भए अनुसार हुन्छ यहाँ सबै।
यहाँ सब कुराहरू चाहिँ नि मिलाएर छलफल हुनुभन्दा पनि मिलनसार काम हुनु पर्यो हामीहरू सबैजनासँग।
ल हेर्नुहोस्, हो मिलनसार हुनु पऱ्यो। हो
हामी किन सबैजनाको रगत एउटै छ, चाहे ब्राउन कलर, चाहे व्हाइट कलर, चाहे ब्ल्याक कलर।
हो हो हो
यो चाहिँ कस्तो हुन्छ भने एउटै परमेश्वरले बनाउनु भएको मानिस, स्त्री र पुरुष
हो, यस
मात्र दुई। तर यो त हामीले छुट्यायौँ विभिन्न कुराहरू, यो नबुझेर हामीले त्यो गरेको हो।
यस यस यस, हो,
तर यसमा हामीले बुझ्नु चाहिँ पर्यो।
यस
तर बाइबलले यसमा क्लियरै एकदम क्लियर गरिदिएको छ एकदमै यसमा।
यस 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 यस
तर हामीले चाहिँ यहाँ त्यहाँ यो त्यो भन्छौँ, यो एकदमै मलाई चाहिँ बेठिक लाग्छ। त्यो भएको हुनाले मिलेर बस्यो भने गडबडै हुँदैन।
यस
हवस्, जय मसीह।
यस। ल जय मसीह। ल है, यहाँ घरबेटी बाले सन्देश दिएर जानुभयो आज। अब म तपाईँलाई देखाउँछु यतापट्टि। हेर्नुहोस् सबै सामान अझै पनि फोहोर देख्न सक्नुहुन्छ यहाँ। यो सबै फोहोर चाहिँ उसले गरेको हो। अब यसलाई पुछेर मजाको बनाइन्छ आज। र आज यो खोल्ने ऊ आएको छ एडभाइस, यो खुल्लै हुन्छ आज। र मेरा किताबहरू चाहिँ धेरै सर्वनाश पनि भए, अब बाँकी रहेका छन् केही किताबहरू देख्न सक्नुहुन्छ। मैले ट्रान्सलेट यो किताब मैले प्रायः जस्तो किताबहरू ट्रान्सलेट गरेका किताबहरू छन् यहाँ। मैले यो किताब पनि मैले पुरा ट्रान्सलेट गरिसकेको छु। पहिला आजभन्दा 3-4 वर्ष अगाडि जोन सी म्याक्सवेलको केही किताबहरू चोरी भएको थियो पहिला एउटा ठाउँमा बस्दाखेरि, अझै बाँकी छन्। त्यसपछि हेर्न सक्नुहुन्छ के बाँकी रहेका पुस्तकहरू, रिसेन्टली केही किनेका पुस्तकहरू चाहिँ बगाएको छ। र मैले तपाईँलाई केही तपाईँहरूलाई ट्रेनिङ चाहिन्छ भने यो किताब सम्बन्धी मसँग ट्रेनिङ लिन सक्नुहुन्छ, यो सङ्गमरमर ट्रेनिङ लिन सक्नुहुन्छ, म तपाईँलाई ट्रेनिङ दिन सक्छु। भयो त यहाँ भाइ भएको छ कि छैन अहिले भित्र? ल यो मेरो स्नेक प्लान्ट, त्यो अर्को स्नेक प्लान्ट छ। यो प्लान्ट तपाईँको छिपेपछि मजाको हुने रहेछ। ल हेर्नुहोस्, आज यो सबै किचनमा राखिन्छ, सबै म किचनमा राख्छु यो सबै सामानहरू आज। अब एउटा भ्याकुम क्लिनर किन्छु। ल हेर्नुहोस्, एकछिनपछि हामी किचनको त्यो टाट हालिसकेपछि हामी हेर्नेछौँ कस्तो भएको छ भनेर। अहिले तत्कालको लागि म अहिले स्टप गर्न चाहन्छु, तर फेरि हामी एकछिनमा जब टाट सिकिसकेको हुन्छ म त्यसलाई अन गर्छु र तपाईँले हेर्न सक्नुहुन्छ है त। ल यो किचनमा चाहिँ टाट लगाइँदैछ, उहाँहरू प्रोफेसनल हो। ल अब मजासँग टाट लगाइरहेको छ है दर्शकहरू। अब यसलाई पनि मजाले ढोका लगाइन्छ।
त्यो ठुलो छोप्नु न। के गर्नु?
अब धेरै मेहनत छ यसमा, तपाईँ देख्न सक्नुहुन्छ भाइहरूले एकदम मेहनत गरिरहेको छ। यहाँ टर्च लाइटहरू बिग्रिएको छ। यसकै साइडमा बुल्स क्लब भन्ने छ, यहाँ न्यू लाइफ चर्च भन्ने पनि छ। र यो एकदमै मैला भएको छ, हेर्नुहोस्, यसलाई सफा गर्ने बेला भयो यता पनि। हेर्नुहोस्, भाइहरूले टाट लगाएका छन्।
सुन्ने यता।
अरू सबै ठाउँमा सफा गरेको छ नि, यहाँ चाहिँ सफा गर्नु बिर्सेछ नि झन्।
हजुर, यता लिएर आउनु।
ल हेर्नुहोस् उहाँहरूको प्रोफेसनल काम गर्ने तरिका। ल त्यसको त्यो उयो लगाउने हो क्या भाइ, त्यसको चाहिँ यतापट्टि चाहिँ लगाउने हो, त्यो चाहिँ लाउँदै
ए यो
लाग्छ। कालो लाग्थ्यो।
उता बाहिर ट्राई गरौँ त एकचोटि, भइहाल्यो नि होइन।
भयो नि त।
ल अब सबै टिपेर लैजाउँ भाइ, एक्स्ट्रा त के काम थियो अब त्यो यिनीहरू होइन, त्यो एक्स्ट्राहरू के काम त्यो फोहोरहरू झोला छ, झोलामा हालिहाल्नु।
हजुर थुपाएको छैन, यहाँ एक ठाउँ थुपारेर एक ठाउँ थुपार्नु, सबै उयोहरू थुपार्नु छ एक ठाउँमा। युज हुने जति ठुल्ठुलोहरू चाहिँ अब तपाईँ डोरमेट सोरमेट बनाउनु भने राख्नु, यस्तो सानोतिनोहरू चाहिँ फाल्नु।
ल ल है, यहाँ भाइहरूले के छोडेर पनि जानुभयो। त्यो चाहिँ के भन्नु त्यो चाहिँ के हो?
तपाईँ मलाई पेन लिएर आउनु एकतालि,
हामीलाई अर्को ठाउँमा कुनै ठाउँमा
ए ल ल ल छ त्यस्तो कुनै।
एउटा पेन लिएर आउनु त।
ल ल
अब पेन दिने बेला भयो भाइहरूलाई, पेनको साथसाथै पैसा पनि दिनुपर्छ।
बुक पनि चाहियो कि बुक त्यहीँ हुन्छ?
बुक यहीँ छ, पेन लिएर आएको छु पसलबाट।
लिनु लिनु।
ल कति एउटा कार्पेट लगाएपछि अर्कै देख्ने यार, हेर्नु दर्शकबिन अचम्म भयो।
रुम पनि ठुलो देख्छ नि दाइ, कार्पेट लगाएको।
अँ रुम पनि ठुल्ठुलो देख्दो रहेछ। अब धेरै सामान नराख्ने, अब ठ्याक्क उ गर्ने, अब किताब राख्ने ऱ्याक ल्याउने, लुगा झुन्ड्याउने ऱ्याक ल्याउने।
दाइ एक्लै हो र?
अँ एक्लै हो अहिले, एक्लै हो, एक्लै हो भाइ, छैन भाइ परिवार।
एक्लै? परिवार चाहिँ?
परिवारको लागि प्रार्थना गर्ने बेलामा छ।
हजुर क्रिस्चियन,
हो हो,
मेरो मम्मी बुवा पनि क्रिस्चियनै हो।
तपाईँको मम्मी कृष्ण अनि तपाईँ?
म त जे पनि हुँदै सदा बराइ गर्छु म त,
त्यस्तो भन्नु मिल्दैन भाइ।
एउटै भन्ने छैन, म सबै मान्छु भनौँ न।
अब यहाँ आउनु पऱ्यो क्या भाइ, ठ्याक्क शनिबारका दिन मेरोमा ठ्याक्क यहाँ एकदम खाली हुन्छ, यहाँ प्रार्थना गर्ने।
मम्मी बुवाहरू त उता गाउँमै हुनुहुन्छ।
अब यहाँ त भ्याक्युम क्लिनर ल्याइन्छ दर्शकबिन, त अब बेड नल्याउँ जस्तो लाग्यो यसो हेर्दाखेरि, डस्टैमा सुत्न पनि रमाइलो हुन्छ जस्तो लाग्यो। भाइले क्यालकुलेट गर्दैछन्, जे होस् धेरै कुराहरू चाहिँ जोगाइदिएर रहेछन् घरबेटी आमाले। सबभन्दा पहिला दर्शकबिन के गर्नुपर्छ भने राउटर जोइन गर्नुपर्छ, र राउटर जोइन गरेपछि केही न केही हुन्छ जस्तो मलाई लाग्छ। ल हेर्नुहोस् हजुर,
दाइ दाइ कार्पेट कसरी कसरी मिटाएर दिनुभएको छ दाइलाई? हजुर। अनि अर्को क्यारियर चाहिँ
ल लगभग काम सकियो दर्शकबिन, हजुरलाई धन्यवाद छ साथ दिनुभएको लागि।
कति गर्नुभयो दाइ?